ग्रामीण भेगलाई मूल सडक हुँदै सहरसँग जोड्ने मूल उद्देश्यले सञ्चालित परियोजना अन्तर्गत पर्ने सरकारी परियोजना हो पथश्री प्रकल्प। यस प्रकल्प अन्तर्गत दार्जिलिङ पहाडको अन्य स्थान सरह दार्जिलिङ पुलबजार खण्ड अधीनस्थको विभिन्न ग्राम पञ्चायतहरूमा हाल धमाधम कामहरू हुँदैछ। यसै क्रममा नयाँनोर ग्राम पञ्चायतको आनेन्देन लगायतको गाउँहरूलाई जोड्ने बाटोको निर्माण कार्यको कार्पेटिङको काम पूरा भएको छ। यसैलाई केन्द्रित गर्दै स्थानीयवासीहरूले उक्त कामको निम्ति जीटीएका प्रमुख कार्यपाल अनित थापासँगै क्षेत्रीय नेतृत्वहरूको साथमा राज्यकी मुख्यमन्त्रीप्रति आभार प्रकट गरेका छन्।
नमस्कार। र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पूर्वी बिजनबारी गोक समष्टि अन्तर्गत नयाँ ग्राम पञ्चायत सांसद 6/7 आनन्देन नवनिर्वाचित म ग्राम पञ्चायत सदस्य योगेन्द्र सेवा। यसरी नै हाम्रो बिजिपिएम नयाँ ब्लक खका हाम्रा यहाँनिर हुनुहुन्छ सचिव श्रीमान सञ्जय सुब्बाज्यू। यसरी नै हाम्रा युवा प्रेसिडेन्ट हुनुहुन्छ हाम्रा यहाँ ओम प्रकाश सुब्बाज्यू। यसरी नै हाम्रा बिजिपिएम पूर्वी बिजनबारी गोक समष्टिका महासचिव श्रीमान विनय सुब्बाज्यू लगायत यहाँनिर उपस्थित हुनुभएका हाम्रा गाउँका सम्पूर्ण सिनियर सिटिजन पर्सन लगायत हामी सम्पूर्ण गाउँवासीको तर्फबाट विशेष आज हामी यो प्रेसमा आउनुको मूल उद्देश्य के छ भने भारत यहाँनिर अहिले जुन चाहिँ हाम्रो पश्चिम बङ्गाल सरकारद्वारा अहिले जुन चाहिँ पथश्री 3 मार्फत विभिन्न दार्जिलिङ पहाडभरि नै बाटोघाटोको कामहरू तीव्र गतिमा चलिरहेको छ भनेदेखिलाई त्यसमध्ये हाम्रो एउटा बाटो जुन चाहिँ नयाँ ग्रामभित्र पर्ने अहिले यो जुन चाहिँ माने भन्ज्याङदेखिको लिएर रिम्बिक लोदुमा हुँदै कैँजले यसरी नै आनन्देन तुम्बायक नयाँ बस्ती सुन्तले पर्बुनसम्मको 8 किलोमिटरको बाटो विगत केही महिना अघिदेखिको यस क्षेत्रमा काम सुरु भइरहेको थियो भनेदेखिलाई यो बिचमा जुन चाहिँ विद्यादीपदेखिको लिएर आनन्देन सम्मको जुन चाहिँ बाटो विद्यादीपदेखिको नयाँ बस्तीसम्म कार्पेटिङ भएर त्यस पश्चात किजोमदेखि नयाँ बस्तीदेखिको लिएर किजोम हुँदै आनन्देनसम्म चाहिँ बिचमा कार्पेटिङ स्थगित भएको थियो। त्यस पश्चात उता जुन चाहिँ रिपेयरिङ बाटो थियो आनन्देन तामाखानीसम्म त्यो बाटो कम्प्लिट भएर यो बिचमा चाहिँ केही महिनासम्म बाटो स्थगित भएर गएको थियो भनेदेखिलाई र त्यस समयमा यहाँनिर सामाजिक सञ्जालहरूमा विभिन्न प्रकारको उटपटाङ कुराहरू पनि यहाँनिर फैलिएर गएको थियो भनेदेखिलाई र त्यो कुराहरू चाहिँ कस्तो प्रकारको फैलेको थियो भने कार्पेटिङ हुँदैन यो बाटो, मेटलिङ गरेर यत्तिकै छोड्यो भनेर यहाँका जति पनि प्रतिनिधि गर्ने व्यक्तिहरू छ उहाँहरूले यो बाटोहरूलाई ध्यान दिएन भनेर जुन आरोप प्रत्यारोपहरू हामीमाथि थोप्ने कामहरू भएर गएको थियो र त्यसरी नै यो बाटो जुन चाहिँ कटिङ गरेको समयदेखिको लिएर बाटो बनिन्जेलसम्म हामीले विभिन्न प्रकारको यो जमिन विवादहरू पनि हामीले फेस गरेर आयौँ। तर पनि त्यो सबै कुरालाई हामीले सल्भ गर्दै आजको दिनमा हाम्रो यस क्षेत्रमा बाटो कम्प्लिट भएर गएको छ। र यसको श्रेय चाहिँ हामी कसलाई दिन चाहन्छौँ भने अहिले जुन चाहिँ पहाडभरि नै हाम्रो बिजिपिएम पार्टी स्थापना भए पश्चात हाम्रो गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन कार्यपाल सम्माननीय श्रीमान अनित थापाज्यूको पहाडभरि नै आज कुशल नेतृत्वको कारणले गर्दाखेरि नै आज विभिन्न गाउँघर यो बाटोको विकासको कामहरू तीव्र गतिमा चलिरहेको छ। र हामीलाई जुन चाहिँ बिचमा यो आरोप प्रत्यारोपहरू सामाजिक सञ्जालहरूमा विभिन्न आरोप प्रत्यारोपहरू हामीमाथि थोप्ने कामहरू भएर गएको थियो, तर त्यो सबै कुरालाई पनि हामीले कहिले पनि हार खाइन्न। त्यो सबै कुरालाई हामीले निहालेर हामी एक दिन अवश्य यो बाटो हाम्रो गाउँलाई हामी सक्सेस गराएर लान्छौँ भन्ने मूल उद्देश्य लिएर नै हामी सम्पूर्ण पार्टी क्याडर लगायत हाम्रो समष्टिका सभासद सम्माननीय श्रीमान भूपेन्द्र छेत्रीज्यू, यसरी नै हाम्रा समष्टि सचिव विनय सुब्बाज्यू लगायत हामी पार्टीका सम्पूर्ण प्रतिनिधि गर्ने क्याडरहरू गाउँ समाज सबै लागि परेर नै आजको दिनमा यो बाटोहरू सक्सेस भएर गएको छ। र त्यसको निम्ति हामी सम्पूर्ण यस गाउँलेवासीको तर्फबाट हाम्रा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन कार्यपाल सम्माननीय श्रीमान अनित थापाज्यू, यसरी नै हाम्रो पश्चिम बङ्गालका माननीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जी लगायत हाम्रा पुल्पी जनबारी गोक समष्टिका क्षेत्रीय सभासद सम्माननीय श्रीमान भूपेन्द्र छेत्रीज्यू, यसरी नै हाम्रा समष्टि सचिव लगायत हाम्रा सम्पूर्ण पार्टीका क्याडरहरू सबैलाई नै हामी गाउँवासीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र धन्यवादको क्रममा हामी यो जुन चाहिँ एजेन्सी हुनुहुन्थ्यो तुलसी निरौलाज्यू, र उहाँले यो बाटोको लागि दिनरात लागि परेर यो बाटोलाई एकदमै सही ढङ्गले राम्रो प्रकारले उहाँले सक्सेस गराइदिनु भयो र उहाँ एजेन्सी तुलसी निरौलाज्यूलाई पनि हामी गाउँवासीको तर्फबाट धन्यवाद टक्राउँदछौँ। र यहाँनिर हामी देखिरहन्छौँ यो कार्पेटिङ त सक्यो र अहिले ड्रेनको कामहरू सुरु भइरहेको छ र ड्रेनको काममा पनि हाम्रो जो साथीहरूले काम कुरोहरू गर्दैछ र उहाँहरूलाई पनि हाम्रो तर्फ गाउँवासीको तर्फबाट के अनुरोध गर्न चाहन्छौँ भने र तपाईँहरूले यो ड्रेनको काम पनि एकदमै राम्रो प्रकारले सही ढङ्गले ड्रेनको कामहरू गरिदिनुहोस् र गाउँवासी पनि तपाईँहरू निस्किदिएर कहाँनिर सिङ्किङ एरिया छ, कहाँनिर बक्स ड्रेन बनिनु पर्ने, कहाँनिर भर्टिकल ड्रेनहरू बनिनु पर्ने, गाउँलेहरू पनि तपाईँहरू निस्किदिएर त्यो बाटोलाई ध्यान दिएर तपाईँहरू पनि निस्केर साथ सपोर्ट दिनुहोस्। यही छ हाम्रो तर्फबाट तपाईँहरूको लागि हाम्रो गाउँवासीको तर्फबाट भनाइ। र अर्को कुरा चाहिँ के छ भनेदेखिलाई यो अहिले जुन चाहिँ पथश्रीको कामहरू चलि नै रहेको छ, अझै पनि हामी समक्ष यो एउटा यो जिरोदेखिको तपाईँहरूले देख्नुहुँदैछ आनन्दन एडिपी 02 बिबारेसम्मको 2.6 किलोमिटरको बाटो पनि अहिले सुचारू रूपले कामहरू भइरहेको छ। र हामी यहाँ गाउँवासीको तर्फबाट एजेन्सीलाई पनि रिक्वेस्ट गर्न चाहन्छौँ कि यो बाटोको काम पनि तपाईँहरूले चाँडोभन्दा चाँडो यसलाई यो बर्खाभन्दा अगाडि नै कम्प्लिट गरिदिया जाओस् भन्ने हाम्रो रिक्वेस्ट छ। र यसरी नै हामी समक्ष अर्को पथश्री मार्फत हाम्रो जुन चाहिँ एउटा बाटो रहेको छ र यो सरकार समक्ष अघिबाट नै पुगिसकेको छ। हाम्रो यो तल सुरमन गाउँ PMGSY 02 आनन्दन टारी भाया एडिपी 0 सम्मको जुन चाहिँ 5 किलोमिटरको बाटो हामीले अघिबाट नै सरकार समक्ष यो बाटोको बारेमा जानकारी गराए बापत हामी यहाँबाट जीटीए चिफलाई पनि अनुरोध गर्न चाहन्छु, सभासदज्यूलाई पनि, सचिवज्यूलाई पनि कि यो बाटो पनि तपाईँहरूको पहलमा चाँडोभन्दा चाँडो यो गाउँमा यो बाटो सुविधा प्राप्त होस् भन्ने हामी चाहन्छौँ। र यसरी नै फेरि पनि अन्तमा हामी सम्पूर्ण गाउँवासीको तर्फबाट नै आजको दिनमा जुन चाहिँ यो बाटो कम्प्लिट भएर गएको छ त्यसको निम्ति म सम्पूर्ण बीजीपीएमका परिवार, समष्टि सभासद।